किन भन्दाखेरि हेर्नुहोस्, यो यातायात गर्दाखेरि हाम्रो यात्रीहरूको अनि हाम्रो चालक दाजुभाइहरूको एकदमै हामीले सेफ्टी याद गर्नुपर्छ है। त्यसले गर्दा यो भिडियो चाहिँ प्रशासनको अघि चाहिँ पुगिदियोस्, समक्ष। नमस्कार, जय गोर्खा सम्पूर्णमा। म राउगे राई र आज भने विशेष गरी म एउटा यो भिडियो सार्वजनिक गरिरहेको छु। मान्नुहोस्, यो एकदमै एउटा महत्त्वपूर्ण विषय हो र एउटा जनहितमै जारी गरिएको एउटा भिडियो मान्दा पनि हुन्छ। र कुरा के छ भन्दाखेरि हिजो 23 मार्च 2026को दिन हामी दार्जिलिङबाट पुलुङदुङ गैरी गाउँ हामी गएका थियौँ है। अनि साँझको समयमा अलिकति फगी थियो अनि देख्नुमा अलिक कठिनाइ भइरहेको थियो। अनि फर्किँदाखेरि चाहिँ बेलुकी भएको थियो। अन्त हामीले पुलुङदुङ त्यो गैरी गाउँबाट सुखिया बजारसम्म हामी आउँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि जुन चाहिँ त्यो रोडमा लागिने जुन चाहिँ त्यो क्याट आइज भनिन्छ नि, त्यो एकदमै कम्ती मात्रामा, अब छैन भन्दा पनि नाके बराबर त्यस्तो थियो। अनि काहीँ पनि स्ट्रिट लाइटहरूको अभाव हामीले देख्यौँ होइन। फगी लागिरहेको थियो, हाम्रो चालक दाजुलाई निकै साह्रो परिरहेको थियो, चर्को परिरहेको थियो गाडी कुदाउन है। अनि यो स्थिति चाहिँ हाम्रो सुखिया बजारसम्मको हो। त्यहाँदेखि सुखिया बजारदेखिको हामी दार्जिलिङसम्म हामी यात्रा हाम्रो सुरु गर्दाखेरि चाहिँ हामीले के त्यहाँ भान भयो भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो हाइवेमा लागिने क्याट आइजहरू हुन्छ अनि त्यो रेडियमको पोलहरू हुन्छ नि, त्यो अलिकति मैले भन्नु खोजेको के हो भन्दा थिँदै थिएन होइन, थियो, तर सफिसियन्ट अनि पर्याप्त मात्रामा चाहिँ थिएन भन्नु खोजेको क्या। अनि योले चाहिँ एउटा तपाईँको सेफ्टी हेजार्ड अनि सेफ्टी कन्सर्न हुन्छ। अनि हामीले सोच्यौँ पनि हाम्रो चालक दाजुभाइहरूलाई कति साह्रो पर्छ होला यस्तो फगी लाग्ने जग्गातिर गाडी कुदाउनु है। अनि हामीले कुरा गर्दै गर्दा एउटा समाधान चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो हामीले प्लेन्सतिर यो यहीँ सालबारी एरियातिर तपाईँको यो रोहिणीको फेदफेदतिर देख्छौँ, त्यो हाइवेमा त्यो रातो बत्ती बल्दै गरेको झिलिक झिलिक बल्ने ब्लिङ्क हुने जुन चाहिँ क्याट आई, यदि त्यो क्याट आई चाहिँ यस्तो फगी लाग्ने, डेन्स फगी लाग्ने जग्गातिर तपाईँको सुखिया रोड, पेसोक रोड, यो तक्दा आउने रोड, गेल जाने रोड, अनि जहाँ पनि फगी लाग्छ त्यहाँनिर चाहिँ यस्तो ब्लिङ्क हुने लगाइदिए कति सुविधा। कि चाहिँ त्यो, कि चाहिँ लछ्याप्रै रेडियमको त्यो क्याट आइज अनि रेडियमको पोल लछ्याप्रै लगाइदियो भने चाहिँ धेरै राम्रो हुने थियो। किन भन्दाखेरि हेर्नुहोस्, यो यातायात गर्दाखेरि हाम्रो यात्रीहरूको अनि हाम्रो चालक दाजुभाइहरूको एकदमै हामीले सेफ्टी याद गर्नुपर्छ है। त्यसले गर्दा यो भिडियो चाहिँ प्रशासनको अघि चाहिँ पुगिदियोस्, समक्ष पुगिदियोस् भन्ने चाहिँ म चाहन्छु। तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस् होइन। अनि यो म के रिक्वेस्ट गर्न चाहन्छु प्रशासनलाई भन्दाखेरि चाहिँ तपाईँले जनसाधारणको जीवनको मूल्य चाहिँ तपाईँले बुझिदिने अनि झट्टै निरीक्षण गरेर यो जुन चाहिँ हामीले भनेको क्याट आइजहरू छ नि, कि चाहिँ ब्लिङ्क हुने कि चाहिँ पर्याप्त मात्रामा यो जुन चाहिँ रेडियमहरू छ त्यो जडान झट्टै गरिदिने चाहिँ म निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि मान्छेको जीवनसँग, मनुष्यको जीवनसँग चाहिँ अलिकति यसलाई चाहिँ खेलवाड नगरिदिने, यो ध्यान राखिदिने चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।